यो जेनजी प्रोटेस्टमा चाहिँ जेनजीहरूमाथि चाहिँ छानबिन हुनु हुँदैन, कठघरामा उभ्याउनु हुँदैन भन्ने कुरामा चाहिँ धेरैले भन्नुभयो। अब यो जुन चाहिँ क्षति भएको छ भौतिक संरचनाहरू, हाम्रो देशको ऐतिहासिक भौतिक संरचनाहरूमा जुन क्षति भएको छ त्यसलाई पनि इन्भेस्टिगेसन नगर्ने भनेर भन्नुभयो। अब यहाँ चाहिँ I think we have to choose, हामीले छान्नै पर्ने हुन्छ। That is a very thin line, पातलो लाइन छ कि यो चाहिँ एकदम राज्यद्रोह गर्ने मान्छे हो र होइन भनेर त्यो प्रोटेस्टको अन्तर्गत, त्यो प्रोटेस्टको अन्तरालमा, किनभने एउटा ढुङ्गा मात्र हान्यो भने पनि they can be labelled as somebody who is doing राज्यद्रोह, राज्यद्रोह गरेको चाहिँ आरोप आउन सक्छ। अब आइदर हामीले चाहिँ यो क्रान्ति आएको हो र यसमा चाहिँ अब इन्भेस्टिगेसन हुनु हुँदैन, कसैलाई पनि कठघरामा उभ्याउनु हुँदैन भनेर चाहिँ भन्न चाहिँ सकिन्छ, अर यसमा चाहिँ निष्पक्ष छानबिन हुनुपर्छ भन्न सकिन्छ। र निष्पक्ष छानबिन हुँदाखेरि कहिलेकाहीँ एकदम सानो चाहिँ स्टेप चालेको मान्छेले पनि they can be prosecuted for a very big accusation के। अनि do you want to do that? अब धेरै संलग्न हुनुभयो, कसैलाई रिस उठेर एउटा ढुङ्गा मात्र हान्नुभयो होला, उहाँले पनि धेरै ठुलो कुरा फेस गर्नुपर्ने हुन्छ। So that is why I'm in favour of not prosecuting people involved in the Gen Z movement, तर जसले इन्फिल्ट्रेट गर्यो, जसले चाहिँ घुसपेट गर्यो, त्यो चाहिँ छानबिन हुनुपर्छ। यो खासमा शान्तिपूर्ण प्रोटेस्ट थियो होइन, एक हिसाबले चाहिँ राज्यबाट चाहिँ दमन नभइदिएको भए, अग्रेसन नदेखाएको भए यो हुँदैन थियो होला। सो एक हिसाबले त भनौँ न राज्य पनि दोषी हो यो कुराको, र इन्फिल्ट्रेसन, घुसपेट चाहिँ यो चाहिँ यसको चाहिँ इन्भेस्टिगेसन होस्, तर not people, not Gen Zs were participated in this movement.